भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको कक्षामा हामी अगाडि बढ्छौँ। हामीले चारको प्रश्नमा सिद्ध्याएका थियौँ हैन। आजदेखि फेरि अब आजको क्लासमा हामी 5 देखि गर्दै जान्छौँ हैन, कति सक्छौँ। ल यसलाई मेटाउँ है, यसलाई मेटाउँ अनि हामी जाऊँ प्रश्न नम्बर 5 तिर है। प्रश्न नम्बर 5 को कमा है, प्रश्न नम्बर 5 को कले के भन्छ भने तपाईहरु त्यो बुक लिएर बस्नु होला। प्रश्न नम्बर 5 को कले के भन्छ भने एउटा विश्वविद्यालयमा अहिले अध्ययनरत विद्यार्थी सङ्ख्या 21,632 छ। 2 वर्ष पहिले सो विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी सङ्ख्या जम्मा 20,000 थिए भने वार्षिक विद्यार्थी वृद्धि दर कति होला पत्ता लगाउनुहोस् भन्छ हैन। ल अब हामी के गर्छौँ, दिएका कुराहरूलाई सरसर्ती लेख्छौँ है। 5 को क समाधान दिएको छ, के के दिएको छ हेर्नुहोस् त। सुरुमा दिएको छ हाल अध्ययनरत विद्यार्थी सङ्ख्या है, हाल अध्ययनरत विद्यार्थी सङ्ख्या हैन पिटी बराबर कति छ हेर्नुहोस् त, 21,632 जना भनेको अहिले अध्ययन गर्ने यति पिटी भने केही समयपछि अहिले यति आयो। र चाहिँ 2 वर्ष पहिले हैन, 2 वर्ष पहिले पहिला अध्ययनरत है, पहिला अध्ययनरत विद्यार्थी सङ्ख्या नम्बर अफ पी बराबर 20,000 हैन, नम्बर अफ पी बराबर 20,000 छ थियो भने अब समय हेर्नु त, यसको अन्तराल हैन, अन्तराल अथवा समय, यसलाई अन्तराल भनेर बुझ्दा पनि हुन्छ। अन्तराल टी बराबर 2 वर्ष हैन। यसले यो प्रश्नले भन्न खोजेको कस्तो भने पहिला सुरुमा 20,000 थिए, 2 वर्षपछि फेरि त्यो विश्वविद्यालयमा 21,632 जना पुगे भनेर भन्न खोजे है यसले, यसरी भन्न खोजे यसले। भने वार्षिक विद्यार्थी वृद्धि दर कति होला भन्छ। भनेको यो चाहिँ 20बाट 21 हुनु भनेको कति प्रतिशत बढ्यो त भन्ने कुरा। भनेपछि वार्षिक वृद्धि दर आर बराबर वाट हैन। त वार्षिक वृद्धि दर हामीले निकाल्नु छ। अब हामी के गर्छौँ, सूत्र अनुसार हैन के हेऱ्यौँ त हैन, हामी सूत्र अनुसार के छ त त्यसलाई हेरौँ। अब सूत्र अनुसार हामीलाई चाहिँ के छ, पिटी बराबर हामीले पढेको कुरा के छ भन्नुहोस् त, पिटी बराबर पी इन्टु 1 प्लस are का मुनि 100 को पावर टी हैन, यो छ। एकछिन है मसी है हैन। ल हेर्नुहोस् त, पिटी बराबर पी इन्टु 1 प्लस are का पनि 100 को पावर टी हैन। अब यहाँनिर पिटी दिएको नि, पिटी दियो नि त हामीलाई, पिटी दियो कति भने 21,632 ओआरओर 21,632 बराबर कति 20,000 1 प्लस are हामीलाई निकाल्नु छ, समयको अन्तराल 2 वर्ष हो त्यो टी हैन। दिएको कुरालाई हामीले सरस्वती लेखेका छौँ हैन। अझ फेरि 21,632 का मुनि कति 20,000 बराबर 1 प्लस are का मुनि 100 को स्क्वायर हैन। अब हामीले के गर्नु पर्यो भने डिभाइड गर्नु पर्यो। 21,632लाई 20ले भाग गर्ने है। 21,632 भागा 20,000, 2000 20,000। यो कति आयो हेर्नुहोस् त, यो आयो 1.0816 हैन। अनि यता हाम्रो के छ 1 प्लस are का मुनि 100 को पावर स्क्वायर। म अहिले खान्छु, अहिले खान्छु, अलि पछि, क क गर्छु अलि पछि, अँ अँ अँ। ल हेर्नुहोस् त, अब हामीलाई यो कतिको स्क्वायर हो भन्ने कुरा थाहा पाउनु पर्यो क्या। यो कतिको स्क्वायर थाहा पाउनलाई के हेर्नु, रुट हान्नु पर्यो होइन, किनकि यहाँ त रुट छ नि होइन। रुट कति हान्नु पर्यो अरे, रुट हान्नु पर्यो हामीले 1.0816 को रुट कति हुने हेर्नुहोस् त, यो आयो 1.4 है। यो कति हुने भने 1 पोइन्ट कति 04 को स्क्वायर गऱ्यो भने के हुँदो रहेछ हेर्नु त, यतिको स्क्वायर हुँदो रहेछ इन्टु 1.04 गर्ने भने आयो कि आएन, ए ठ्याक्कै 1. अब हेर्नुहोस् त, घाताङ्कको नियमले के भन्छ, घाताङ्कको नियम भन्छ जस्तो ए स्क्वायर बराबर बी स्क्वायर छ भने ए बराबर बी हुन्छ भन्छ नि होइन। घाताङ्कको नियमले हामीले 9 क्लासमा हेरेका थियौँ नि, त्यही नै। अब यसलाई हेर्नुहोस् त, हामी के गर्छौँ, हामी यसलाई गर्छौँ 1.04 बराबर 100 प्लस are का मुनि कति 100 आयो होइन, आयो। अब है ओआरओ अब यसले यता चाहिँ गुणन गर्न पर्यो कतिलाई, 1.04 इन्टु 100, 100ले गुणन कति आयो, 104 आयो, 104 आयो। यता कति त 100 प्लस are छ ओआर। त्यसैले अब आर बराबर यता के हुन्छ 104 माइनस 100 बराबर कति 4% भनेको 20,000बाट 21,632 हुनु भनेको भाइ बहिनी कति रहेछ, 4%ले वृद्धि भएको रहेछ। र हामीलाई प्रश्नले पनि यही सोधेको छ कति प्रतिशत वृद्धि भएको हो भन्ने कुरामा हामीले के गर्छौँ भने त्यसैले वृद्धि दर 4% हुन्छ हैन। 4% वृद्धि भयो त 4% आयो, सक्यो। ल ल भाइ बहिनी, अब पनि म यसलाई मेटाउँछु है, यसलाई म मेटाउँछु अनि हामी खतिर जाउँ है त। प्रश्न खले के भन्छ, एउटा गाउँपालिकाको जनसङ्ख्या 2018को अन्त्यमा 40,000 थियो, 2020को अन्त्यमा उक्त जनसङ्ख्या बढेर 44,100 भयो भने वार्षिक जनसङ्ख्या वृद्धि दर कति होला पत्ता लगाउनुहोस् भन्छ है। ल यो पनि सेम टु सेम यही मोडलकै हो है, त्यही पनि गरौँ है त। अनि खको गर्दाखेरि के छ भने जस्तो एउटा यसमा एउटा ध्यान दिनुपर्ने कुरो के छ भने जस्तो यो भनेको 2018 हैन, यो 2018 को अन्त्य भनेको है, अन्त्य 2018 को अन्त्य भनेको 2019 को लगभग लगभग सुरु हो हैन। 2000 अनि यता कति छ 2020, 2020 को केमा भन्छ 2020 को अन्त्यमा है, यो अन्त्यमा हैन, यो के 18 19 20 हैन। भनेपछि हेर्नु 18 को अन्त्यमा भनेको 19 को त सुरुमा हो हैन, यो 18 को सुरुमा होइन, 19 को अन्त्यमा होइन। त्यसकारण यो यहाँ एक वर्ष यहाँ एक वर्ष प्लस गरेर यो 2 वर्ष हुन्छ है भाइ। यो एकदम यो झुक्क्याउने खालको छ क्या। भनेको 2018 को अन्त्यमा भने 2019 को सुरुमा हो हैन। अब 20 को अन्त्यमा भनेपछि त 20 त पुरै पर्यो नि, 2020 भनेको अब 21 नआउन्जेल पुरैसम्म पर्यो हैन। 21 नआउन्जेल पुरै पर्यो हुनाले एक वर्ष यसको अनि एक वर्ष यसको गरेर के भयो 2 वर्ष भयो भनेको यसमा 2 वर्ष भयो। तर परीक्षामा आउँदा पनि यस्तो खाले झुकाएर आउँछ ल। तर यदि यसमा सुरुमा भनिदिएको भए के हुन्थ्यो हेर्नुहोस् त, यदि 2028 को सुरुमा भनेको भए के हुन्थ्यो, सुरुमा भनेको भए एक वर्ष फेरि यहाँ पनि हुन्थ्यो हैन।
सुरुमा भने एक वर्ष चाहिँ यति आयो, पछि यो 18 पुरै सकियो, अर्को एक वर्ष आयो, फेरि 19 एक वर्ष सकियो, अनि 20 आयो, हैन? यसरी बढ्दै जान्थ्यो। किनकि वर्ष त चाहिँ के भन्छन् 18 वर्ष भने 18 लाग्न त 1 देखि 12 महिना पुरा हुन्छ, हैन? 1 देखि 12 पुरै भयो हुनाले त्यो सबै काउन्ट गर्नुपर्छ। सुरु र अन्त्य भन्नाले के भन्नु पर्यो, एउटा वैशाख हुन्छ, हैन, अर्को चैत्र, हैन? भन्नाले लगभग यसले भन्न खोज्यो अन्त्यतिर भनेपछि के बुझ्नु पर्यो, अन्त्यतिर भन्दाखेरि त के भन्छन् 2018 को अन्त्य भनेपछि लगभग 19 को सुरुमा हो, हैन? 2019 को सुरुमा हुन आउँछ। त्यसले गर्दा यहाँ कति हुन्छ, 2 वर्ष है। भन्नुको मतलब के, 2018 अनि 2020 भनेको चाहिँ 2 वर्ष। यसरी घटाउँदा पनि 2 वर्ष चाहिँ आउँछ, तर हामीले यसको सुरुमा भनिदिए भए 3 वर्ष हुन्थ्यो भन्न खोजेको है। ल अब त्यही कारणले यो चाहिँ खको त्यही प्रकारले गर्नु होला, सेम यहीले। ल हामी जाऊँ गमा जाऊँ है त। ल अब हामी जाऊँ गमा। प्रश्नमा गले भन्छन् 3 वर्ष अगाडि 1 लिटर खाने तेलको मूल्य, 1 लिटर खाने तेलको मूल्य 125 थियो, अहिले बढेर 216 पर्छ भने तेलको वार्षिक महँगी दर कति भयो भन्छ। ल यसलाई गरौँ है त। गमा गको समाधान दिएको छ, हैन? के दिएको छ हेर्नुहोस् त। तेलको हालको अहिले भनेको तेलको हालको मूल्यबाट सुरु, तेलको हालको मूल्य भनेपछि कति 216 रुपियाँ भयो, हैन? यहाँ के अरे तेलको के हालको मूल्य पिटी बराबर 216 रुपियाँ, हैन? अनि पहिला तेलको पहिलाको के मूल्य पी बराबर कति छ हेर्नुहोस् त, 125 रुपियाँ छ, हैन? अब समय यो दुईटाको समय अन्तराल अथवा समय अन्तराल समय टी बराबर कति छ हेर्नु त, 3 वर्ष दिएको छ, हैन? अब 3 वर्ष दिएको छ। अब के गर्ने भने महँगी दर हामीलाई चाहिएको के छ, महँगी दर अथवा वृद्धि दर है। महँगी दर भन्नु वृद्धि भन्नु एउटै हो, महँगो हुनु नि बढ्नु हो के वृद्धि दर। त्यस कारणले वृद्धि दर आर बराबर वाट, यही छ कुरा उयो, हैन? अब एवं प्रकारले हामी के गर्छौँ, सूत्र अनुसार लेख्छौँ है। यसलाई लेख्छौँ हामी सूत्रानुसार, सूत्र अनुसार भनेर लेख्छौँ, हैन? सूत्र अनुसार पिटी बराबर के पी 1 प्लस are का मुनि कति 100 को पावर टी, यही पढाएको छौँ हामीले, हैन? यही छ। अब यसमा कति छ हेर्नुहोस् त, पिटी बराबर कति छ 216, वार 216 यता कति 125, 1 प्लस are थाहा छैनको पावर टी, समय कति 3 वर्ष, हैन? अब यो यता चाहिँ के भन्छ मल्टिपलमा छ, यता डिभिजनमा जान्छ भनेपछि कति 216 का मुनि 125 बराबर 1 प्लस are का मुनि 100 को पावर 3, यो छ। ल फेरि ओआर भनेको 216लाई अब 125 ले भाग गर्नु, 216 भागा 125 भनेको कति छ हेर्नु त, 1.728 बराबर 1 प्लस are का मुनि 100 को क्युब छ, हैन? अब कति हुन्छ त भनेपछि हामीले क्युब निकाल्न पर्यो। 1.1 इन्टु फेरि 1.1 दुईचोटि, फेरि 1.1 तिनचोटि भएन 12, अथवा 13 गरौँ होइन, 1.3 एकचोटि, 1.3 दुईचोटि, फेरि 1.3 तिनचोटि। यो पनि धेरै भयो, यो पनि होइन। यसरी पत्ता लगाउनु क्युब है। यो क्यालकुलेटरमा 3 भएको फ्याट्टै आउँथ्यो, यसमा अलिक आउँदैन। फेरि यसलाई कति हुन्छ? 1.2 इन्टु 1.2 इन्टु फेरि 1.2। ठ्याक्कै हेर्नुहोस् त, भनेपछि यो कतिको क्युब रहेछ? यो रहेछ भने 1.2 को क्युब हो। अनि फेरि प्लस are का मुनि 100को पावर 3। फेरि कुरो उही आयो, कस्तो कुरो? कुरो के आयो भने यदि ए स्क्वायर बराबर बी स्क्वायर छ भने ए बराबर बी लेख्न सकिन्छ। किन? किनकि घाताङ्कको नियम हामीले 9 क्लासमा पढाएका छौँ, त्यही हो। अब यसमा हामी त्यही गर्छौँ, के गर्छौँ? 1.2 बराबर 1 प्लस are का मुनि 100 होइन। क्युब त केमा पावरहरू बराबर भएपछि आधारहरू एउटै हुन्छ। अब यता घटना आउँछ है, 1.2 माइनस 1 बराबर आर का मुनि 100 होइन। त यदि हामीले यसलाई घटायौँ भने कति हुन्छ हेर्नुहोस् त, यो कति आयो? यो आयो 0.2 बराबर आर का मुनि कति? 100। अब हेर्नुहोस् त, आर बराबर के हुन्छ? 0.2 इन्टु 100 होइन। त वान पोइन्ट होइन, 0.2 इन्टु 100, 100 गर्दाखेरि कति आयो? 20। 20 भनेको के? 20%ले के भएको रहेछ? वृद्धि भएको रहेछ। यसरी भनेको यसलाई होइन।
परिवारको भातले पनि सेलाउँछ अरे।
अहिले एकछिन रोक्नु यार,
कस्तो एकछिन कति सेलाउँछ रे?
सेलाउँदै म आफै त। तर अनि छको कमा के छ हेर्नु त? छको कले के भन्छ भने एउटा गाउँको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिले जनसङ्ख्या 10,000 थियो होला भन्छ। अब हामीले के सोध्यो? टी सोध्यो। टी भनेको समय। हामीले चाहिँ आर निकाल्न जान्यौँ, अब हामीले टी निकाल्न जान्छौँ। आर भनेको वृद्धि दर, महँगी दर, टी भनेको के? समय होइन। यसरी आर निकाल्दैन, आर 12% होइन। त अब यसमा अन्तमा के लेख्नु पर्यो? त्यसैले महँगी दर 20% रहेछ भन्नु पर्यो यसरी है। अब एवं प्रकारले प्र्याक्टिस गर्दै अगाडि बढ्नु पर्यो है। अनि अब हामी जान्छौँ कतिमा? छमा, छको कमा। तपाईँ चाहिँ गाह्रो भयो भने भिडियो स्किप गरेर आरामसँग हेर्न सकिन्छ है। यो अलिक छिटो जस्तो मान्नुहुन्छ भने तपाईँहरू भिडियो स्किप गर्ने अनि हेर्ने, बुक साथमा राख्नुपर्छ अनि त्यसलाई यसरी कसरी रहेछ प्र्याक्टिस गर्दै जाने, प्र्याक्टिस गर्दै जाने भइहाल्छ होइन। यो हाम्रो आर निकाल्ने मोडल सक्यौँ होइन। अब हामी टी निकाल्ने कुराहरू छ त्यसलाई गर्छौँ है त। ल छको क है, प्रश्न नम्बर छको क नम्बर, प्रश्न नम्बर छको कले के भन्छ? समाधान दिएको छ यसमा होइन। फर्मेट त हाम्रो त्यही नै हो नि, समाधान होइन, अनि दिएको छ, यसरी जाने हो। अनि त्यसपछि एउटा गाउँको जनसङ्ख्या होइन, एउटा गाउँको जनसङ्ख्या, गाउँको जनसङ्ख्या, गाउँको के जनसङ्ख्या, जनसङ्ख्या पिटी, यो पनि पिटी हो है। प्रश्न पढेर थाहा पाउने, प्रश्न पढेर थाहा पाएपछि नत्र भने यो पीको औना टीको औना पनि हुनसक्छ क्या। किनभने पहिला 10,000 थियो भनेको छ, त्यो पी सुरुको जनसङ्ख्या भयो पहिलेको, अनि बढेर आएपछि 13,310 भयो, 10% भने होइन। अहिलेको जनसङ्ख्या, अहिलेको जनसङ्ख्या बाबु कति हुन्छ हेर्नुहोस् त, पी बराबर 10,000, पी बराबर 10,000 छ अहिलेको जनसङ्ख्या। अनि वृद्धि दर हेर्नु, जनसङ्ख्या वृद्धि दर कति छ? अनि वृद्धि दरलाई के भन्छ? आर भन्छ। आर बराबर कति? 10% होइन, यो छ। अब एवं प्रकारले हामी अगाडि बढ्छौँ।
हैन? समाधान फर्मेट त्यही हो, हामीलाई टी निकाल्ने हो के अरे समय, अन्तरालको समय भनौँ न, समय टी बराबर वाट. अनि सूत्र अनुसार है, प्रश्न अनुसार जाँदैनौँ हामी, जान्छौँ सूत्र अनुसार। सूत्र अनुसार के छ? पिटी बराबर पी इन्टु 1 प्लस आरका मुनि 100को पावर टी, हैन? हामीले चाहिएको निकाल्नै पर्ने टी छ, त्यस कारणले पिटी बराबर